नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्तो धनले सुख दिँदैन? आजको नीति वचनमा महाभारतको यो प्रसङ्ग लिएर म उपस्थित भएको छु। परस्य पीडया लब्धं धर्मस्योल्लङ्घनेन च आत्मावमान सम्प्राप्तं न धनं तत् सुखाय वै। अर्थात् अरूलाई दुःख दिएर, धर्म उल्लङ्घन गरेर र आफैले अपमान सहेर कमाएको धनले जीवनमा सुख दिँदैन। धन कमाउँदैमा उक्त धनले सुख नै दिन्छ भन्ने छैन। सामान्यतः धनलाई दुःखको कारण मानिएको छ। विशेष गरी अरूलाई दुःख दिएर कमाएको धनले जीवनमा सुख नदिने महाभारतमा व्यासजीले बताउनु भएको छ। यसै गरी स्वधर्म छोडेर कमाइएको धनले पनि जीवनमा सुख प्राप्त हुँदैन। स्वधर्म भनेको सत्यको मार्ग हो, निष्ठाको व्यवहार हो। ढाँटी छली गरेर कमाएको धनले जीवनमा केवल दुःख मात्र प्राप्त हुने गर्दछ। यसै गरी आफ्नै अपमान सहेर कमाएको धनले पनि जीवनमा उन्नति नहुने व्यासजीको तर्क छ। स्वधर्मको पालना गरेर सम्मानका साथ कमाएको धनले नै जीवनमा सुख प्राप्त हुन्छ भन्ने आजको नीति वचन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। हरेक पल टेलिभिजनको यो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? कृपया हामीलाई प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। यसैगरी हरेक पल टेलिभिजनलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको नीति वचनबाट आज भने म बिदा चाहन्छु। नमस्कार।